हामी भेडा बनाउन चाहँदैन, हामी देशका जनतालाई नागरिक बनाउने दिशामा सही नेतृत्व कोबाट निकास हुन्छ त्यसमा लागिरहेको छ।
वैकल्पिक शक्तिको जस्तो
त्यति नबोलिहालौँ, फेरि त्यो तपाईँको त्यो धेरै कुराहरू गरेको जस्तो हुन्छ।
भएको छ।
अहिले हामी सामूहिक छलफलमा छौँ, एकताबद्ध लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। अहिलेको वैकल्पिक शक्तिहरूलाई कसरी अगाडि लान सकिन्छ, कुन कुन धारालाई समेटेर लान सकिन्छ, अहिलेको सिनारियो कुन कुन वेले चलिरहेको छ, त्यसलाई बाहिरकोलाई सबैलाई समेटेर वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गरौँ भन्ने विषयवस्तु नै छ, अरू केही छैन।
यो वैकल्पिक राजनीतिको नेतृत्व, नयाँ नेतृत्व चाहिँ कसले हो? बालेनले गर्ने हो, रविले गर्ने हो, कुलमान घिसिङ हुन् अथवा जेनजीहरू हुन्, को हुन्?
यसमा हामी सिङ्गल मान्छेलाई अगाडि बढाउने भन्दा पनि हामी आज कमिटी बनाएर 5 जनाको 6 जनाको कमिटी बनाएर त्यो कमिटीले नै डिसाइड गर्छ who is further भन्ने कुरा होइन।
त्यो कमिटीमा चाहिँ को को हुन्छन्? 5-6 जना, जस्तै साङ्केतिक रूपमा यहाँले भन्नु पर्यो भने प्रतिनिधि
साङ्केतिक रूपमा बालेन दाई हुनुहुन्छ, कुलमान दाई, अनि त्यसपछि हाम्रो रवि दाई 3 जना, अनि त्यसपछि जेनजीबाट 2-3 जना परेर यसरी जान्छौँ।
सुधर गुरुङहरू यहाँ तपाईँ आफै पनि रहनुहुन्छ त्यसमा।
सबै हामी पनि पर्छौँ। सबै अहिले भन्न सक्ने अवस्था छैन। हामी यसरी जाने एउटा सेन्ट्रलाइज तरिकाले जाउँ भन्ने विषयवस्तु छ। हामी एकताबद्ध छौँ। यो विषयमा दायाँ बायाँ सोच्नुपर्ने, एबिसी सोच्नुपर्ने कुराहरू केही पनि छैन। यो देशलाई निकास दिनको लागि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, म बारम्बार एउटै कुरा भन्दै आइरहेको छु, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर नेतृत्व लिन सक्ने, देशको भूगोल बुझेको, देशको माटो बुझेको, देशको भाषा संस्कृति साहित्य सबै कुरा बुझेको, यसलाई रिफर्मेसन एज अ कन्ट्रीलाई, देशलाई नागरिक बनाउने मान्छे, देशलाई नागरिक बनाउने तपाईँको नेतृत्व हामीले खोजिरहेको छौँ। हामी भित्रबाटै निस्किन्छ यो।
जस्तो तपाईँहरूको लाइन चाहिँ के हुन्छ? रासोपामै गएर समावेश हुनुहुन्छ कि या चुनावी तालमेल हुन्छ, के हुन्छ तपाईँहरूको लाइन?
हामी छलफलकै प्रक्रियामा छौँ। अहिले फेरि अगाडि बोल्न सक्ने परम्परा छैन, किन भन्दाखेरि हामी अगाडि गरौँ त्यसपछि बोलौँ भन्ने भएको कारणले अहिले सामूहिक रूपमा हामीले एकताबद्ध कसरी भएर लान सकिन्छ त्यति छ।
अनि तपाईँको व्यक्तिगत धारणा त राख्न पाइयो नि।
वैकल्पिक शक्तिहरू एक ठाउँ छौँ हामी, त्यो बुझ्न सकौँ।
अब 21 फागुनको चुनावको लागि रवि कि बालेन प्रधानमन्त्रीको क्यान्डिडेट?
अहिले घोषणा गर्ने बेला भएको छैन अहिले।
होइन, तपाईँहरूको रोजाइ त अब लगभग त बाहिर त आइरहेछ, बालेन शाहले प्रधानमन्त्रीमा दाबी गरिरहनु भएको छ।
होइन, त्यति नबोलिहालौँ, फेरि त्यो तपाईँको त्यो धेरै कुराहरू गरेको जस्तो हुन्छ। अहिले हामी सामूहिक छलफलमा छौँ, एकताबद्ध लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। एकताबद्ध तरिकाले अगाडि लाने, देशलाई निकास दिने खण्डमा चाहिँ पुरानो धाराहरूको को अब फेरि आउने सम्भावना छैन। त्यस भएकाले नयाँ धाराहरूलाई कसरी लान सकिन्छ भने
तपाईँ नयाँ धार भन्दै गर्दाखेरि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको पनि यहाँ इन्ट्री भइसकेको छ। तपाईँहरू नयाँ पुराना भन्ने नै रहेन जस्तो देखियो नि त।
छलफलको क्रममा विभिन्न यही देशमा यही माटोमा जन्मिसकेपछि विभिन्न दृष्टिकोणबाट एनालाइसिस हुन्छ, छलफल हुन्छ, त्यसको कसरी निकाल्ने भन्ने कुरा हुन्छ। एक्सपर्टिजहरूलाई पछाडि राखेर विकल्प दिउँ भन्ने कुरामा हामी सहमत छौँ, एकजुट छौँ। देशलाई अहिले निकास चाहिएको हो, उकास त हामीले गरिसक्यौँ। देशलाई निकास दिनको लागि हामी एकताबद्ध भएर अगाडि बढिरहेको छौँ।
अब सकारात्मक खबर कहिलेसम्म आउला? अन्तिम प्रश्न सोधेँ मैले यहाँलाई।
हामी राति अहिलेसम्म छलफलमै छौँ, निस्किसक्यो 90% पोजिटिभ निष्कर्ष निस्किसकेको छ, 10% चाहिँ बाँकी छ। यसमा चाहिँ चाँडै निस्किन्छ।
हात्ती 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 छिरो पुच्छर अड्क्यो हो अहिले।
हुँदैन हुँदैन हुँदैन, त्यस्तो केही पनि हुँदैन, निस्किन्छ, रिजल्ट निस्किन्छ। वैकल्पिक शक्तिहरू एकताबद्ध हुने ठाउँमा हामी एकताबद्ध छौँ। देशलाई निकास दिने कुरामा, देश र जनतालाई आबद्धता बनाउने कुरामा, देशलाई एउटा नागरिक बनाउने विषयमा हामी भेडा बनाउन चाहँदैन। हामी देशका जनतालाई नागरिक बनाउने दिशामा सही नेतृत्व कोबाट निकास हुन्छ त्यसमा लागिरहेको छ।
वैकल्पिक शक्तिको जस्तो।